ल
यो चाहिँ हाम्रो मेयर साहबलाई आयो धान रोपेको चाहिँ हामीले चाहिँ चुनौती नै भयो। ल चुनौती नै भयो। ल यो वडा अध्यक्ष र हाम्रो मेयर साहबलाई हो त अनि।
दर्शकबिन, तपाईँले यो धान रोपाई देखिरहनु भएको छ। यो हो इटहरी उपमहानगरपालिका 4 नम्बर वडाको रेड क्रस चोकमा यस्तो धान रोपाई मनाइरहेको छ। त्यहाँका स्थानीय बासिन्दाहरूले यस्तो आक्रोश व्यक्त गरिरहेको छ। असार 15 को दिन दही चिउरा खाएर साँच्चै रोपाई गर्ने दिन आज सडकमा किन रोपाई भइरहेको छ? हेर्नुहोस् दर्शकबिन।
ल बाउसे आयो है।
रोपो भित्र, रोपो भित्र, रोपो भित्र। आउनु न यहाँ, के बिउ समात्नु नआएर के राम्रो आएर उपर भिडियो पो गरिन्छ। कहाँ बिउ समात्नु? आऊ त यहाँ।
यो सुरु गर्नु पर्यो क्या, यो बाटो सुरु गर्नु पर्यो। ट्याक्क यसरी यसले दिने हो क्या।
दर्शकबिन ल हेर्नुहोस्, असार 15 आज यो इटहरी 4 को यो बीच बाटोमा बीच सडकमा भइरहेको छ। ल हेर्नुहोस् यहाँ, यो तपाईँले सडकमा धान किन रोप्नु होला भन्नुहोस्।
यो चाहिँ खास भन्यो भने धेरै वर्ष भइसक्यो, 2 वर्ष अगाडिदेखिको कुरो हो। यो बाटो बन्छ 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 भन्दा भन्दा आजसम्म नबनेको कारणले गर्दाखेरि चाहिँ हामी यो बाध्य भयौँ असार 15 मनाउनु है बाटोमा।
यो के भन्नुहुन्छ इटहरी उपमहानगरको मेयर लगायत तपाईँहरूको यो 4 नम्बरको वडा अध्यक्षलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
4 नम्बरको वडा अध्यक्ष र इटहरी उपमहानगरपालिकाको मेयर कमसेकम हेर्नु त आउनु पर्यो नि त, कहिले आउनुहुन्छ? जनताको मार्का बुझ्नुहुन्न भने के को लागि उपमेयर र वडा अध्यक्ष? जनताको मार्ग त बुझ्नु पर्यो नि त।
यो बाटो नबनेको कति हो? तपाईँहरूलाई कति कहिले बनाउने भन्ने कुरा थियो, कहिलेसम्म बनाइदिन्छु भनेर तपाईँहरूलाई आश्वासन दिएको थियो, भोट पनि मागेको थियो होला नि त यो।
यो पोहोर 2-3 वर्ष भइसक्यो बनाउने भनेको, भोट पनि माग्नु भएको थिएन,
भोट माग्न त घर घरमा आउनुभयो, घर घरमा नमस्कार भन्नुभयो।
घर घरमा आउनु भएको थियो, नमस्कार गर्नुभयो यसरी।
अहिले त भयो।
खोइ त बाटो त कति धुलो खाने क्या, जनताको स्वास्थ्य स्थिति कस्तो भइसक्यो उहाँहरूले बुझ्नु भएको छैन नि त।
त्यहाँदेखि घरबाट बाहिर पनि निक्लिनु भएन। उहाँको घर अगाडि चिल्लो गाडी कुद्छ, हाम्रो अगाडि यत्रो खाल्डो छ।
यो भन्नुहोस् तपाईँहरूको वडा अध्यक्षको नाम के हो? नाम किटेरै भन्नुहोस् त, तपाईँहरूको वडा अध्यक्षको नाम के हो?
भक्त लामा हो हाम्रो वडा अध्यक्ष, 4 नम्बर वडाको वडा अध्यक्ष भक्त लामा हो हाम्रो यहाँको।
भोट माग्दा त यो बाटो सब के भनेको थियो भोट माग्दाखेरि यो?
अनि मेयर हो के अरे हेमकर्ण पौडेल हो। उनीहरूले हाम्रो व्यवस्था गरेको हाम्रो यो तालतला जाने रोडलाई चाहिँ पर्यटक स्थलको बाटो समुद्र बगेको त
ल
अब मेरो नाम चाहिँ शिवकुमार कार्की हो।
हजुर,
म चाहिँ टोल कमिटी अध्यक्ष हो। यसको रिपोर्ट चाहिँ तपाईँको के भन्थे पटक पटक भइसकेको कुरा र वार्ड अध्यक्षले पनि आएर हेरिसकेको र यसको डिमान्ड यसको चाहिँ तपाईँको बनाउने यही असार अन्तिममा बनाउने भन्ने कुरा गरेको छ। दुईपल्ट आएर दुई तिनपल्ट आएर मिटिङ पनि बसेको, यहाँ एडिबीले लिएको छ ठेक्का भन्ने कुरा पनि भयो, बनाउने भन्ने कुरा चाहिँ भएको छ र नबनाएको चाहिँ अब हाम्रो योभन्दा पहिले चाहिँको द्वारिका हाम्रो मेयर दुईवटा हेम द्वारिका थिए, त्यसपछि गएर हेमकर्ण आयो, हाम्रो चन्द्र भट्टराई वार्ड थिए, चन्द्र भट्टराई थिए, त्यसपछि भक्तबहादुर लामा भयो।
के भन्नुहुन्छ हाम्रो चाहिँ हेमकर्ण उप मेयर साहबले के भन्नुहुन्छ?
दुई दुईपल्टका त्यो समितिहरू मेयरहरू फेरिए, तर बाटो हाम्रो फेरि बाटो जस्ताको छ।
तर बाटो जस्ताको जस्तै, अहिले बाटो फेरिएको छैन, जस्ताको जस्तै छ।
यो बाटो चाहिँ छिटोभन्दा छिटो उहाँहरूले बाटो बनाइन्छ भन्ने आशा राख्दै हामीले चाहिँ यो उहाँहरूलाई घचघचाउने काम मात्रै गरेको। यो चाहिँ बाटो छिटोभन्दा छिटो बनाइनुहुन्छ हुन्छ। यो पर्यटन क्षेत्र हो, यो तालतला जाने पर्यटन क्षेत्र भएको हुनाले छिटो बाटो बनाइन्छ भन्ने आशा राख्दै उहाँहरूलाई घचघचाउने काम मात्रै गरेको हो। अन्यथा हामीसँग कुनै किसिमको हामीले पूर्वाग्रह राखेको होइन। बाटो छिटो बनाउनुहोस्, त्यही नै हाम्रो आशा हो। यति भन्दै मेरो कुरा राख्छु।
एउटा बाटो चाँडोभन्दा चाँडो ल ल यता के भन्नुहुन्छ दिदी
सबैलाई धन्यवाद, नमस्कार।
3-4 भित्रसम्म बन्नेन भने हामी उठ्छौँ है सबैजना।
बहिनीहरू? ल ल यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बनिनु पर्यो भने तपाईँहरूको माग होइन त?
एकदम हाम्रो मागै त्यही, अरू केही होइन।
ल
यो बाटो चाँडोभन्दा चाँडो बनियोस्।
उहाँहरूले गरेर बाध्यता हुनु पर्यो हामीहरू।
होइन, तत्कालै यो बाटो ठेक्का लाग्यो मैले माने, तर मिस्त्री तत्कालको लागि झार्नु पर्ने हो। बाटो हिँड्नु अप्ठ्यारो लागिरहेछ।
ल यता आउनुहोस् शीतलजी।
हामी यहाँ बाटो कुद्न दिँदैनौँ, गाडी कुद्न दिँदैनौँ, त्यही हो हाम्रो।
ल यो के हो? यो तपाईँले देखिराख्नुहुन्छ के भएको?
यो वास्तवमा एक हिसाबले खुसी या दुःख कसरी अब व्यक्त गर्ने हामीलाई यो महसुस छ। एउटा आज यहाँको स्थानीय सरोकारवाला लगायत हामी स्वतन्त्र नागरिक समाज आएर चाहिँ यहाँनिर चाहिँ एउटा धान रोप्ने कार्यक्रम गर्यो। यो अति उत्तम, किनभने अहिले प्लटिङले गर्दा हाम्रो खेत जग्गा सकिएको महसुस भयो। किनकि हामीले आज आएर यो सडकमा चाहिँ हामीले चाहिँ धान रोप्ने कार्यक्रम गर्नु पर्दाखेरि चाहिँ हाम्रो स्थानीय सरकार र हरेक जनप्रतिनिधिहरूलाई हामी यो ठाउँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई यस्तै दिनहरू तपाईँहरूले औँलाइदिँदै जानुहोस्, दिइराख्नुहोस्, हामी यो धान रोपिरहनेछौँ।
ल आज धान रोपाइँ गर्नुभयो नि त। ल ल दर्शकबिन हेर्नुहोस्, बिच बाटोमा धानको भकारी बनेको, भकारी बाँधेको छ।
भकारी पनि बाँधिएको छ।
ल हेर्नुहोस्, अब यहाँ चाँडै धान फल्नेवाला छ। ल हेर्नुहोस्।
छरी बाँधेको छ, अब ढिकुटीमा धान हाल्नु मात्रै बाँकी छ।
इटहरीको तालतलैया जाने मेन हाइवे रोडको हालत यस्तो छ दर्शकबिन हेर्नुहोस्। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल र यसै वडा नम्बर 4 का वडा अध्यक्ष भक्ति लामा नाजवाब छन्। वर्षौंदेखि यो बाटोको हालत यस्तै छ। यहाँको जनताले यस्तो दुःख शास्ति खेप्नु परेको छ। हेर्नुहोस् त, गाडीहरू, मोटर बाइकहरू, रिक्सा, अटो रिक्साहरू अनि कारहरू झ्वाम झ्वाम डुबिरहेको छ, पानी दम्किरहेको छ, जलन्धार भइरहेको छ। यस्तो नाजवाब, यस्तो गैर जिम्मेवार प्रति जनप्रतिनिधिहरूले गर्दाखेरि आज देशको विकास भइरहेको छैन, देश अवनतितिर गइरहेको छ, देश प्रगति होइन अवनतितिर गइरहेको छ। के का लागि ती जनप्रतिनिधिहरू ती कुर्सीमा बसेका छन्, के का लागि? हामी प्रश्न गर्न चाहन्छौँ, के तपाईहरूको आँखा फुटेको छ? तपाईहरूको पद के को लागि?
नमस्ते, मेरो चाहिँ विमला कार्की हो होइन।
यहाँ के भयो तपाईँको घर अगाडि धान रोप्नु भएको छ, यो रोडमा के गरेको?
रोडमा अब के गर्नु, रोड बनाइदिनु हुन्न, यस्तो अवस्था छ। हाम्रो व्यापार बिजनेस छैन, गाडी घोडा हिँड्दैन यहाँबाट, मान्छेहरूसम्म हिँड्न छोडिसक्नुभयो। हामी कर कसरी तिर्ने होइन? हामीले त कर बुझाउनुपर्छ, हामी त आफ्नै घर छ र भाडा तिर्नुपर्छ। यहाँ भाडा तिर्दा बस्ने मान्छेहरूको त के अरे महाबिजोग भइसक्यो। रोड बनाइदिनु हुन्न, यस्तो हालत छ।
के छ तपाईँहरूको यहाँ वडामा वडा अध्यक्ष अथवा तपाईँहरूको जनप्रतिनिधि यहाँको चाहिँ मेयर के छ? छैन तपाईँहरूको?
अब हुनुहुन्छ नि, भरे खोइ कान ठाडा पारिदिनु हुन्न, अब हुनुहुन्छ नि हेरेको बेलामा बन्छ भन्नुहुन्छ, बन्छ भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँले? उहाँले के भन्नुहुन्छ? यो बाटो कहिले बनिन्छ?
पोहोर पनि अब यो गरेको, पोहोरदेखि यो गरेको हामीले भनेको खोइ ल ल भन्नुहुन्छ, ल ल जहिले ल ल भन्नुहुन्छ, झन् गहिरो भएको छ, गहिरो भएको छ। यहाँनिर सबै गाडीहरू लड्छन्, हिँड्दाखेरि पनि यो बाटै हिँड्न छोडिसक्नु भयो मान्छेहरू। मान्छेले एकजना नै हिँड्न सक्नुहुन्न यहाँनिर
अनि यो त पर्यटक स्थल तालतला जाने बाटो होइन र यो?
हो नि। अब भरे के गर्नु खोइ सुन्नु न उहाँहरूले, अब बनाइदिनु पऱ्यो या गिटी बालुवा भए पनि हालिदिनु पऱ्यो, हाम्रो समस्या बुझिदिनु पऱ्यो।
के भन्नुहुन्छ ल मेयर हेमकर्ण अनि त्यसपछि त्यसै गरी तपाईँहरूको वडा अध्यक्ष।
अब रिक्वेस्ट गर न, अब कति बनाइदिनुहुन्छ हेरेर अब
हामीले कि त हामीलाई होइन बनाइदिनु, हामीलाई यस्तो अवस्था नबनाइदिनु होला। हामीले कर तिर्नुपर्छ, हाम्रो व्यापार बिजनेस छैन, हामीले कसरी कर तिर्ने? अब के अरे हामीले त अब कर यो तिर्नुपर्छ, व्यापार नभएपछि कसरी तिर्ने, हामीले कसरी खाने, हामीले बालबच्चा कसरी हेर्ने? अब यस्तो रोड भएको कारणले गर्दाखेरि हामीलाई त एकदमै गाह्रो भएको छ। अब उहाँहरूले अब
यथाशीघ्र हाम्रो बाटो बनिनु पर्यो।
यो चाहिँ हामीलाई चाहिँ यही हो,
हाम्रो मेयर साहब र हाम्रो 4 नम्बर वार्डको अध्यक्षज्यूलाई चाहिँ हाम्रो यही रिक्वेस्ट छ।
हामीलाई चाहिँ तुरिदिनु होला, हाम्रो यही होइन।
यही रिक्वेस्ट छ हाम्रो।
हामीलाई धेरै दुःख छ, हामीलाई व्यापार बिजनेस नभएर हामीलाई धेरै दुःख परेको छ, हामी धेरै पीडित
अरू केही पनि होइन, बाटो बनिनु पर्यो क्या।
अब बाटो बनेन भने चाहिँ घाट पनि लगाइदिने।
छौँ होइन।
अब
घाट लगाइदिन्छौँ हामी,
यदि बाटो बनेन भने बाटो बन्द हुन्छ।
बरु अब यस अब
तलदेखि नै घाट लगाइदिन्छौँ।
मेयर साहबले चाहिँ एकदम यथाशीघ्र यो बाटो हेरेर आएर जानु भइसक्नु भएको थियो र पनि उहाँहरूले चासो दिनु भएन, हामीले बाध्य भएर चाहिँ गरेको हो।
बनेन भने घाट लगाइदिने क्या, यहाँ पनि लगाइदिने, यता पनि लगाइदिने होइन। जब त मान्छे हिँड्दैन भनेदेखि हामीलाई त कति उ भएको छ भने त हामीलाई थाहा छ नि त। कति अबको व्यापार अब जस्तो व्यापार बिजनेस केही पनि छैन यहाँनिर, मान्छे हिँड्दैन, एउटा सिटी हिँड्दैन, एउटा गाडी हिँड्दैन, नहिँडिसकेपछि के
अबको 2-3 दिनभित्रमा उहाँहरूले गर्नु भएन भने हामी पब्लिक उठेर हामी जे पनि गर्न तयार छौँ। त्यही हो हाम्रो माग भनेको बाटो राम्रो
यसकोमा पनि हालेको
बाटो
गरिदिनु पर्यो।
छ बनाइने भन्ने कुराले चाहिँ, तर बाटो चाहिँ बनिएन।
बनाइदिनु। बाटो चाहिँ बनाउनु पर्यो हाम्रो, यति हो माग।
ओके ओके हुन्छ।
अरू केही पनि छैन, बाटो बनिनु पर्यो हामीलाई।